अहिले हामी देखाइरहेका छौँ थाइ एयर एसियाको जहाज, ब्याङ्ककबाट आएको थाइ एयर एसियाको जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट प्रत्येक आइतबार र बुधबार सातामा दुई पटक थाइ एयर एसियाको जहाजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सुरु गरेको छ। र केही महिनाको अन्तरालमा भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भएको छ। अबबाट सातामा दुई पटक आइतबार र बुधबार थाइ एयर एसियाले ब्याङ्कक भैरहवा ब्याङ्कक उडान गर्नेछ। जहाज अवतरण गर्ने बेला भइसकेको छ। अहिले विमानस्थलको धावन मार्ग अगाडि चराहरूको चहलपहल भएकाले चराहरू धपाउने काम चाहिँ भइरहेको छ। त्यही बेरमा ब्याङ्ककबाट थाइ एयर एसियाको जहाज यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछ। अहिले चराहरूको यो मुभमेन्ट देखिरहेको छ र चरा धपाउने काम चाहिँ अहिले भइरहेको छ। साइरन बजाइएको छ, बन्दुक गोलीको आवाजहरू चाहिँ दिइएको छ। चराहरू चाहिँ चहल पहल छ र जहाज अवतरण गर्नको लागि यहाँ धावन मार्गमा चराहरू चाहिँ हुनु हुँदैन। चराले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ। थाइ एयर एसियाको जहाज आउँदैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। चराको चहल पहल चाहिँ अझै हटिसकेको छैन, साइरन बजेको बजै छ।